नेपाल एयरलाइन्स, नेपालको डोमेस्टिक एयरलाइन्सको भर छैन होइन। त्यही भएर चाहिँ मैले चाहिँ बुद्ध एयरको प्लेन बनाउने इन्जिनियरै लिएर हिँडेको छु। म त्यत्तिको भिआइपी, त्यस्तो भिआइपी छु हेर्न, मैले त इन्जिनियरै साथमा लिएर हिँडेको छु। केही पऱ्यो भने प्लेन अन the way बनाइदिन्छ उसले। मार्क्स खोल न। बुद्ध एयरको इन्जिनियर हो, तपाईँलाई पनि हायरिङ गर्नु छ भने चाहिँ अब है।
आज हामी चाहिँ धरान आइपुगेका छौँ, धरानको रेलवे डिपोट स्कुल छेउमै। हिजो चाहिँ हामी काठमाडौँदेखि नितेश र म चाहिँ सुनसरीसम्म बराह क्षेत्रसम्म आइसकेको छौँ, जहाँ हाम्रो घरमा बसेर चाहिँ भोलिको बिहान हामी धरान सामुएलको घरमा आइपुगेको छौँ। यो विभिन्न के को लागि आएको भन्दाखेरि चाहिँ हामी सामुएलको बिहेको निम्ति आएको, जन्ती जानलाई चाहिँ। सो हाम्रो विभिन्न तयारी हुँदैछ। आज चाहिँ हामी बेहुली लिनलाई चाहिँ जाँदैछौँ धनकुटाको सागरीगढी भन्ने ठाउँमा। यहाँ विभिन्न तयारीहरू हुँदैछ, साथीभाइहरू सबैजना रेडी हुनुहुँदैछ र उहाँहरूको सरसामग्रीहरू चाहिँ कलेक्सन भइरहेछ। अब यहाँदेखि चाहिँ हामी गाडी आफ्नो बाइकहरूमा चाहिँ तयारी भएर चाहिँ हामी धनकुटातिर लाग्दैछौँ।
त्यही भनेको आजको दिन त नबोकाउनु हो।
आज त के गर्नु
होइन।
यो चाहिँ सँगै हाल्नुपर्छ है।
आज त नरिसाउनु है, आज रिसाउनु हुँदैन।
सबैजना आइसक्यो।
आज र भोलि चाहिँ नरिसाउ।
रेडी त हामी रेडी, सबै रेडी नै छौँ हामी।
नितेशजी ल।
मेन उहाँ बडाको कति बेला आउने हो अब?
के गर्नु? हाँ?
मेरो के?
के होइन।
उनीहरू मान्नु पर्यो, हामीलाई त्यसो भए त भइगयो। उनीहरू होइन भन्नाले फर्किनु त दुइटै फर्के पनि टाइम चाहिँ
तपाईँहरूको भनाइमा डिपेन्ड गरिरहेछ कि पर्खिरहेछ कि?
ए होइन, हामी त फर्काउन, हाम्रो त त्यो त हाम्रो उयो नै होइन। फर्किनु पायो उनीहरू त। त्यो भोलि चाहिँ अब आज पुऱ्याउनु त।
मासु चाहिँ पछाडि हाल्नु मिल्छ अरे भाइ।
अट्छ अरे 150 किलो। अनि त्यो दही त थोरै नै हुन्छ त।
दही त अगाडि सिटतिर राख्दै
माथि पनि यो पछाडिको जग्गा खाली
टन्नै छ।
माथि के हो त्यो?
यो यतापट्टि ब्यागहरू छ, अनि यता पछाडिको यतापट्टि होइन, उयो राखिरहेको खाली जग्गा राखिरहेको थियो, त्यसमा गर्दा भइहाल्छ।
आउँछ।
फर्किने भन्नुहोस् न।
फर्किने नि, अब उहाँले भन्नु।
अब कुरा यसो छ।
हेलो।
तपाईँहरूको कुरा चाहिँ उहाँहरूले के भन्छ त्यही गर्ने। अब उहाँले भन्नुहुन्छ तपाईँले जे भन्छ त्यही गर्ने भन्दैछ के बिचमा कुरा त्यसमा।
होइन,
हजुर? फर्किने जति फर्क्यौँ न बेलुका। अनि भोलि बिहान भोलि बिहान फेरि बिहामा भेटौँला नि त।
आउने पो तपाईँ?
एबी चाहिँ यहाँ सुरुमा ल्याउने होइन, अनि जसकै गाडीमा बेहुला बेहुली ल्याउने होइन र? अनि यहाँ त नि दादाले
तपाईँहरूको जे सल्लाह छ त्यो है, म त केही थाहा
सल्लाह चाहिँ दिनु पर्यो नि त दादालाई, तपाईँले किन नदिनु भएको?
के के हो?
के अरे फेरि?
ओहोर दोहोर किन गर्ने त?
अन्त हो। अन्त तपाईँले त्यही त प्लान गरेको नि, दादा मात्रै बस्नुहुन्छ भनेर।
हो, त्यो भन्नु। अघि यहाँ फेरि कुरा भयो अरे
त्यो आउँछ, फेरि भोलि लिनु जान्छ। अनि फेरि आउँछ।
तपाईँ चाहिँ त्यसमा आउनुभयो।
उसले चाहिँ यसो गर्नु पर्यो नि त। अहिले पुऱ्याएर मात्रै फनक्क फर्किनु पायो।
है, हुन्छ।
बाइकमा त अहिले जाडो नै मेन कुरा त।
ल, अब के गर्ने बाबा? ए, सामु। निस्किउँ न बाबा।
म भिडियो गर, तिमी।
घरमा चाहिँ यहाँ कोही रहँदैन।
माथि।
पानी थियो नि, पानी।
नितेश।
दुःखमा सुखमा पनि आफ्नो दर पुरा गर्छु। रहन्छु देशमा जान, रहन्छु देशमा जान, हृदयभरिको।
अट्छ त्यहाँ, अट्छ होइन, तिनजना हो।
मलाई भर्खर पो सुरु हुँदै रहेछ।
के अरे?
थिच्न बिर्सिरहेको रहेछ।
के भनेको?
त्यतै हात यस्तो यस्तो गरिरहेको।
के अरे?
अघि नै हात यस्तो यस्तो गरेर थिच्नै बिर्सिरहेको रहेछ कि।
ए कालो माटो, ए चिप्लो बाटो, ए लड्दै पड्दै ए आइपुग्न आँट्यौँ हामी। राम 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 राम, भेरी स्लिपरी दोस्त, यसमा त उत्रिनै पर्छ। जाउँ। Messi, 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 Messi. झन्डै गोल। गो। खोइ सेलिब्रेसन, खोइ खोइ सेलिब्रेसन ल। द्याट रोनाल्डोको मेसीको जर्सी लाएर रोनाल्डोको सेलिब्रेसन होस् न त। Ankara Messi, Ankara Messi, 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 ल्याट तरिका। गो, रोनाल्डोले गोल हान्यो। खोइ सेलिब्रेसन, खोइ खोइ सेलिब्रेसन, खोइ सेलिब्रेसन हानेको।
यही बेला खेल्नु पर्ने।
Messi, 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 ला फल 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 भयो फल। हजुर। ए होइन नि, ओके हामी यहाँ छौँ, यहाँ जाउँ। क्वाक क्वाक।
कपाल ठिक छ?
सही छ। अस्ति सिलाइयो यो।
अब
नेपालमा पहिलोचोटि टिभी ल्याउने जस्तो देखिनुहुन्छ त। के अरे?
लाउरे।
उसको नाम नेपालमा पहिलोचोटि टिभी ल्याउने।
मैले बनाउँदाखेरि
दुईजना फेरि नपर्नु है।
बाबा छोरा यस्तो हुन्न हो।
ठिक छ, ठिक छ, टाई भन्दै ठिक छ। यहाँ मलाई चिसो ल।
ल।
दाजुभाइ जस्तो देखिरहेछ। नितेश, नितेश हामी कहाँ छौँ? हजुर? ए एकछिन अङ्कल, हामी त एकछिन। कस्तो महसुस भइरहेछ नितेश?
ठिक छ, ठिक छ।
ठिक छ, यता हेर न।
ठिकै छ, अब बेहुलाको ऊ हो।
अहिले नुहाउने अरे क्या?
ट्याङ्कीको पानीले नुहाइदिने विचार।
भरे बेहुला यस्तो टाइपको भइदिन
सामल चाहिँ एकदम खुसी देखिनुहुन्छ, अङ्कल पनि यता खुसी देखिनुहुन्छ होइन। यता हामी चाहिँ
फोटोग्राफरहरू चाहिँ यतिखेर यहाँ हुनु।
फ्रीको भिडियो राख, साथी आयो।
यो युट्युबमा सधैँको लागि बस्छ यो।
युट्युबमा कहाँ हाल्ने हौ?
मेरो क्यामेरा हो नि, मेरो फोन हो नि, तिमी मोडल हो, म हाल्छु नि।
युट्युबमा त म उयो दिन्न नि त
यता
जुत्ता लाउनु अस्ति प्लेन चिप्लाउने भनेर भन्नु।
के गर्नु, सरी यस्तो टाइम दिन सकेन उसले। कस्तो मतलब डर लागिरहेछ कि कस्तो फिल भइरहेछ?
मलाई खुसी छ।
खुसी लागिरहेछ?
खुसी पनि होइन, खुसी नै हो ठिकैको
है।
अफिसियल्ली हुन आँटेछ नि त अब।
अफिसियली ठिक छ।
हम इसी से नहीं डरते भनेर भोलिदेखि त
अङ्कललाई
हजुर
कस्तो लागिरहेछ?
जिन्दगीको एउटा
अब पनि भयो, बहिनीको पनि भइसक्यो।
मेरो अब अन्तिम कर्तव्य
भारी टक्क गर्नुभएको छ अङ्कलले। अब
यस्तो भारी यहाँबाट मुकुट उठाएर उसलाई लगाइदिन्छ।
ढुक्क त्यहाँदेखि अङ्कललाई।
जुत्ता लाउनु न, त्यो मोजा फोहोर भइसक्यो अब।
फेरि नाता नातिनीको अनि रहर हुन्छ है फेरि अब।
त्यसपछि सुरु गर्ने होइन अर्को।
अब त्यो चाहिँ
अब गगनलाई एकदम मिस गरिरहेछौँ यहाँनिर। के गर्नु, दुई दिनको ग्याप भए ए छुट भए।
म चाहिँ के भन्छु भन्दा
मिस भइरहेछ नि, धेरै मिस भइरहेछ।
छोराछोरी भइहालेको राम्रो
भए दामी हुन्थ्यो।
बुझ्यौ है?
के बिहे गरिसकेपछि छोराछोरी भइहालेको राम्रो के, किनभने समयअनुसार उनीहरू हुर्किँदै जान्छ, बढ्दै जान्छ नि त।
एक्ज्याक्टली।
ढिलो बिहे गरेपछि त ए ढिलो बच्चा बच्ची बनाएपछि त
जिउले पनि दिँदैन नि त बिस्तारै त छोरी मान्छेको त
त्यस्तो समस्या हुन्छ।
ए उहाँको त अस्ति मैले कहाँ देखेको थिएँ उहाँ पनि है
बाँकी छ।
बाँकी छ। उमेर तपाईँको?
उमेर त अब पुग्यो 35हरू।
भाइको पनि बिहे भएको छैन नि होइन?
अब दोस्रो पो हुन आँटेको भाइको त, अब पहिलो भइसक्यो।
ला मेरो साथी पनि अहिलेसम्म बिहे भिडियो भएर हुन्छ सेट ल है भइरहेको रहेछ। नितेश पनि बिहे भएको छैन।
ठ्याक्कै त्यो गोजीसँग पर्दैन किराँतको।
लिम्बूहरू खुसी हुन्छ।
सामान्य सिलाङ चाक्नु।
धीरजसहित विश्वास गरौँ, धीरजसहित विश्वास गरौँ, प्रतिज्ञा गरौँ, भागीदार बनौँ, प्रतिज्ञा प्रभुको आज निश्चयमा तिमीलाई आशिष दिनेछु, निश्चयमा सम्पूर्ण आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, विश्वासयोग्य प्रभुको प्रतिज्ञा यो छ, दृढता दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउने प्रभुको प्रतिज्ञा यो छ, निश्चयमा तिमीलाई ज्योति।
The best book to read is the Bible. दिन्छौँ, जुटेका छौँ। विशेष गरी परमेश्वरले यस दुनियाँमा हामीलाई मान्छेको रूपमा सृष्टि गर्नुभयो। त्यो मात्रै नभएर हामीले मुक्ति पायौँ, ख्रीष्ट येशूबाट अनन्त जीवन प्राप्त गऱ्यौँ। मर्कुसको किताब 9 अध्यायको 44 पदले यसो भन्छ, त्यहाँ आगो पनि निप्दैन, किरा पनि मर्दैन। 46 पदले पनि त्यसै भन्छ, आगो पनि निप्दैन। नरक चाहिँ त्यस्तो जग्गा हो, मान्छे मरेर त्यो जलाउने आगो पनि बलिरहन्छ। तर परमेश्वरलाई येशू ख्रीष्टले उहाँको रगतले, उहाँको बहुमूल्य रगतले किनेको मान्छे हो र हामी उहाँको 20 अध्यायको आखिर 15 पद पढ्नुहोस्।
अनि जस
छोराको पनि यही जनवरीमा हुँदैछ। कस्तो मलाई भित्रबाट के रुनु आयो कि मेरो मन एकदम कस्तो आयो। तर दुर्भाग्यवश बहिनी कला गत साल महिमामा उठाइ लैजानु भयो। मलाई
पूर्ण बुद्धिसित शिक्षा दिँदै हामी उहाँलाई प्रचार गर्दछौँ।
हेर्नुहोस् न, प्रचार यसरी गर्नुहुन्थ्यो। हामी प्रचार गर्छौँ, हरेक मान्छेलाई चेतावनी दिँदै, उनीहरूलाई सिकाउँदै। कारण थुमाको विवाहको साथसाथै यो किन भनिन्छ भने, मलाई यस्तो भन्नु किन मनपर्छ भने, मण्डलीलाई भन्नु मनपर्छ भने, विवाहको वचन, मगनीको वचन हुन्छ, चोखी कन्याको हुनुपर्छ। हामी जो जति विवाह गर्नेहरू छौँ, जो जति दुलहाहरू छौँ, छोराहरू छौँ, छोरीहरू छौँ, हाम्रो मण्डलीमा विवाह गर्नुपर्ने। यसले गर्दा मुक्ति पाएका मान्छेहरूको निम्ति मुक्ति पाएकै मान्छे चाहिन्छ। कति मान्छेले भन्ने गर्छ, म पनि त्यस्तै पवित्र विवाह गर्छु भन्छ कि, तर चुकिहाल्छ, चिप्लिहाल्छ। त्यसो गर्नु हुँदैन। किताबमा हेरेको त ठुलो पोस्टरमा दुईटा मृग पो चरिरहेको रहेछ। अनि त्यहाँ यस्तो लेखेको रहेछ, मान्छेको विवाह चाहिँ अस्ति नै। फेरि अब यता पनि सोध्नु पऱ्यो, हुन त यहाँ त्यो क्वेसन छैन उहाँलाई त, समेल भाइलाई पनि सोध्छु, भाइ तपाईँ हाम्रो महिमालाई लिएर जानु तयारी हुनुहुन्छ?
ल औँठी लगाइदिनुहोस् ल, ठिक छ। अनि हाम्रो बेहुलीकोबाट केही छ? र बेहुलीकोबाट छ भने पनि तपाईँले दिन सक्नुहुन्छ। ल ल औँला दिउँ है, नआत्तिकन दिनुहोस् त। सन्तोष अङ्कल कहाँ हुनुहुन्छ? आइसक्नु भयो? ए ल भइगयो त।
तपाईँ कहाँ बसेको बसेको?
ल ल लु आशिष दिनुहोस्, आशिष दिनुहोस्।
ल, हुन्छ। अब कोही छुट्यो? ल, बाबा भनेर चिनाउनु पर्यो, बाबा आउनु पर्यो। ल ठिक छ। अनि त्यहाँदेखि बहिनी आउनु पर्यो, केरेन। अनि बडाबुढी आइदिनु पर्यो, पूर्णहान कृष्णमाया आइदिनु पर्यो। अनि मामा यहाँ नौराज भनेर लेखेको छ, उहाँ पनि आइदिनु पर्यो। ल भयो। अब सक्यो, यति नै हो, यति नै हो। ए, ल, अब पहिला सम्धीहरू पनि यसो जयमसीह त गर्नु, केही नगरे पनि। ल खै हो हाम्रो खै सम्धिनी कहाँ छ? अघि भइसक्यो दाजु। यता सम्धिनी आउनु, यता सम्धिनी, ल यहाँ सम्धिनी है, लु चिन्ने गरिराख्नु। एकैचोटि सबै चिनेको पछि बिर्सी पनि गइन्छ, पछि बिस्तारै चिनजान गर्दै गर्नु होला। हुन्छ। अब यो भागलाई पढेर हामी राख्नेछौँ। ल, यो भाग हाम्रो बहिनीले पढिदिनु त, हिब्रूको पुस्तकमा आउनुहोस् त, मैले राखेँ। ल,